यो चाहिँ हाम्रो सन्तोष सरको ओस्मो पोकेट। ओस्मो पोकेट के पो सर?
उसको पकेट 3।
यी यस्तो हुन्छ, यो चाहिँ खतरा हुन्छ। यी मैले आफै भ्लग गर्दै गरेको, मस्त यस्तो आउँछ यहाँनिर। सो गाइज फाइनल्ली सिजनको फल खानु भन्छ, त्यही भएर आज चाहिँ कटहर खाने भनेर हामीले निर्णय गरिरहेछ। Hello guys, good morning and welcome back to my new video, new day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु गाइज भनेर भन्दिनँ। एकदम धेरै मलाई चाहिँ रुगाले सताइरहेछ, लगभग एक महिना हुन लाग्यो। जुन दिन हामी ढङढङ्गे झर्ना गएको थियौँ त्यो दिनबाट चाहिँ मलाई चिसो लागेको, रुगा लागेको, त्यहाँदेखि चाहिँ छोडिराखेको छैन, लगभग निकै भयो। सो ढङढङ्गे झर्ना, फुङफुङ्गे झरना अनि हाम्रो ताप्लेजुङको फाकुम्बातिरको भ्लग आइसकेको छ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला, प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। सो आजको भ्लग पनि स्टार्ट गरेको छु पसलबाट। डे बाई डे भ्लग आउँथ्यो, तर अलिकति हेल्थ खराबको कारणले गर्दाखेरि मैले केही समय भिडियो होल्ड गरेँ। सो देख्न सक्नुहुनेछ यहाँनिर एउटा मलाई यो दाइले के पठाएको गाउँदेखि, यो बाइकको गियरको यो नयाँ फेरेको यस्तो मजाले भाँच्दो रहेछ, भाँचिँदो रहेछ। अनि यसलाई चाहिँ अब मैले वेल्डिङ गरेर फेरि पठाउनु पर्ने हुन्छ गाउँ। सो आजको दिन सुरुवात भइसकेको छ। अझै पनि म एकदम धेरै विकनेस भइरहेछ कि ज्यान यस्तो भइरहेछ कि, अनि त्यही हो, कान पनि बन्द बन्द भइरहेछ है, खोकी ओभर धेरै चलिरहेछ, नाक चुको चुकै गर्छ। सो गाइज ताप्लेजुङतिरको भ्लग हेर्न नछुटाउनु होला, आउँछ भ्लगहरू दामी दामी है। सो अहिले चाहिँ म पसलमा छु, काम गर्नुपर्छ अहिले, त्यस्तो काम केही छैन। सो अब यसलाई म वेल्डिङ गर्न जान्छु। बाइकलाई चाहिँ यहाँनिर राखेको छु मैले, अब यसलाई उठाएर वेल्डिङ गर्नलाई गएछ गाइज। फाइनली शुक्रबारदेखि यो नचलाएको। हौ दिनेश, यसको यो छ होइन, यो अस्ति भाँच्यो एक्सिडेन्ट, अर्कोले आएर हानेर हो, यहाँको ड्याममै भाँचेको छ। अब यो नयाँ लाउनु पर्ने भयो। सो अब म वेल्डिङ गर्नलाई जाँदैछु। सो ताप्लेजुङको मौसम आज कुल छ, देख्न सक्नुहुनेछ, यस्तो दामी छ गाइज। आजबाट फेरि भ्लग स्टार्ट भइरहेछ, हेर्न नछुटाउनु होला, हाम्रो भ्लगलाई पनि यसो माया गरिदिनु होला। ए यहाँनिर Padam S Limbu vlogs छ। अब यो दिनेश भाइले कहिले लाउने हो को नि, खै हौ पदम एस लिम्बू भ्लग्स चाहिँ एकछिनमा ल्याइदिन्छु, हालिदेऊ ल। ए ल ठिक छ, ल ठिक छ।
यहाँ रेडी भइरहेछ। यो पनि लानु तल।
तल ए ल, यो म वेल्डिङ गर्नु जाने, म वेल्डिङ गर्नु जान्छु अनि टालिदेऊ।
यहाँ के वेल्डिङ गर्नु भनेको?
यो एउटा माल हो यहाँ छ, यो गियरको भाँचा आएछ कि केटाहरूले, त्यो नयाँमा सानो मात्र प्ल्याट्टै हानेको हुँदो रहेछ।
कस्तो माल? के को माल हो?
कहाँ तिमी वेल्डिङ गर्छौ सधैँ? अँ यहीँ हुन्छ वेल्डिङ?
ए यो हुँदैन नि, माथि
उहाँ पर पनि गर्छ होला थापाकोमा।
कस्तो हुन्छ यस्तो?
अँ थापाकोमा पनि गर्छ होला,
तपाईँकै साइजको हो र यो? होइन।
होइन?
त्यो उसको होला नि, हिजो अस्तिको उसको घरको।
अँ थोरै यहाँ मात्र हानेको रहेछ यता
यो स्टिल वेल्डिङ यो फलाम हो?
फलाम हुन्छ।
ए त्यसो भने हुन्छ।
त्यत्रो होल्डिङ हानिरहेछ कहिले यहाँ।
होइन नि साँच्ची। यो यता पनि गर्दाखेरि हुन्छ नि, वरिपरि गर्दा चेपिन्छ कि भराइ
हुन्छ यहाँ वरिपरि।
थाम्छ भनेर यति मात्र हालिदिएको त क्या यो।
पुरै हान्नु पर्यो होइन? ल
टक्कसँग मिलाएर यतिको।
हान्नु पर्यो। ल यो अहिले टाँसिदेऊ ल, म ल्याइहाल्छु यो खालेर,
फेरि यो दुलो पनि हेर्नु नि, फेरि निस्किन्छ भने
भरे फेरि बाङ्गो टालिदिएर पठाइदिन्छु आडे अरे।
आँडे पायो।
ल अब लाग्यो के हो यो?
त्यो दुधै हो।
ए माकुरी कस्तो क्लिक्क गर्दा त माकुरी मुटु नै सिरिङ गर्यो त के जाऊ, मासु त खाँदैन यहाँ।
दुई पोका छ दुई पोका छ।
उ त्यो चाबी देऊ त भाइ मलाई। जान्छ पदम लिङ्खिम टक्कसँगले।
आज धेरै दिनपछि भ्लग स्टार्ट भएको छ। आम्मा बाइकहरू त टन्नै छ त हौ यहाँ त। ल म यहाँ वेल्डिङ गर्नलाई आएँ, यो अलिकति मासतिर आएँ। अब यहाँ भाइहरूले वेल्डिङ हालिदिन्छ। अब भइसक्यो नि, आज अघिदेखि भइरहेछ भाइ भ्लग। अनि तपाईँहरू आयो नि भाइहरू, यस्तै लागेको थियो, ड्याममै भाँचाइदियो।
यो फेरि चाहिँ कति पर्दो रहेछ त यो?
धन्यवाद। यो 600-700 700-800 कति पर्छ होला?
पाउँछ हाम्रो जिल्लातिर पाउँछ कि मगाउनु पर्यो?
पाउँछ पाउँछ, उहाँ मुनतिर भाइकोमा पाउँछ त्यो के पो फक्ताङलुङ ग्यारेजमा,
ए हो, त्यो मालदिदीको अगाडिको
त्यहाँ पाउँछ। ल अब यहाँ वेल्डिङ हुँदैछ। कहाँ पो हो वेल्डिङ हुने त? ए यो के को मिसिन हो? ए लेथ यहाँ हुन्छ? हजुर, बाइकहरूको सबै?
हुन्छ नि, हुने कामहरू चाहिँ हुन्छ।
ए हो, ए त्यही त, लेथको लागि त अनि उता फिदिमतिर पो लगिन्छ त हामी त।
यहाँ एक डेढ वर्ष भयो नि त।
ए हो, ल ठिक छ। अब भाइले यहाँनिर खतरा वेल्डिङ हानिदिने हो।
सौरभ, अनि के छ धान?
सौरभ भाइ अनि सन्देश
यो पर आएको गाडीको सामान लिन गएको छ।
लाइन पो गयो कि हाम्रो त?
लाइन गएर बल्ल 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 सामान चाहिँ वेल्डिङ गरेर मैले गाडीलाई दिइसकेको छु। सो आजको दिन यस्तै चलिरहेछ, हल्का काम गरिरहेको छु होइन। स्वास्थ्य खराब भए पनि काम गर्नु त छोड्नु भएन है। सो त्यही हो, आफ्नो कार्य गर्नै पर्यो। गाह्रो छ गाइज जिन्दगीको गोरेटोमा। ल गाइज फाइनली यस्तो बसिरहेछ। मोटे गाउँले मामा यहाँनिर हाम्रो पसलमा आइसकेको छ। सो अनि गोप्रो क्यामेराहरू टन्नै यहाँ चार्ज हुँदैछन्, यो माइक पनि चार्ज हुँदैछ अनि बसी बसै छ अब। सो यस्तै छ है गाइज आजको दिन चलिरहेछ। अब यो बाइकको स्टिकरलाई अलिकति यो पदम एस लिम्बुजलाई लिम्बू भ्लग्स बनाउने यहाँ लेखिसकेको छ अघि भाइले। सो टाल्दे भनेर यहाँ ल्याएको। अनि चिया खानलाई पनि अब हामी चाहिँ आयो। सन्तोष सर यहाँ मुनतिर पसिराख्नु भएको छ। हाम्रो चिया खाने चाहिँ यहाँ हो। सन्तोष सरको बाइक यहाँ बिसाइराख्नु भएको छ। अब म सिधै चिया खान जान्छु है। बाइकलाई चाहिँ म यहीँ राख्छु अनि यो पनि चेन्ज गर्ने हो मैले। हाम्रो चिया खाने चाहिँ यहाँ हो, कोही रहेन रहेछ आज। ल चिया खाउँ त बाल दिदी। के छ हो सन्तोष सर?
आज तपाईँ एकदम पाइन्छ नि सर, तपाईँ नै बनाउँदै हुनुहुन्छ।
ए ल अब यहाँ आज चिया खानलाई, आज होइन हामी डेली 2:30 बजीतिर हामी आउँछौँ, चिया खान्छौँ। टक्क चिनी बिनाको चिया अनि बिस्कुट खाने जाने गाइस त्यस्तो छ। आज हामी दुईजना छौँ, नत्र भए दुई चारजना हुन्छौँ यहाँनिर। यहाँ चाहिँ खतरा चिया चल्छ ट्याक्कसँगले। आम्मामामा, हाम्रो सन्तोष सरको चाहिँ फेरि खतरा छ नि त क्यामेरा हेर्नु त।
मेरो त ऊ
आम्मामा, ओस्मो पोकेट है।
ल साथीहरू, म चाहिँ आइसकेँ, गएको थियो
ल यो चाहिँ हाम्रो सन्तोष सरको ओस्मो पोकेट। ओस्मो पोकेट के पो सर?
उसको पकेट 3
यी यस्तो हुन्छ। यो चाहिँ खतरा हुन्छ यी। मैले आफै भ्लग गर्दै गरेको मस्त यस्तो आउँछ यहाँनिर। अनि यसको चाहिँ गिम्बल हुन्छ क्या, यो माथिको गिम्बल हो क्या, यी कस्तो बवाल हुन्छ। डेली भ्लगको लागि त यो बवाल हुन्छ। अनि यसलाई रोटेट गर्न मिल्छ। अब म उता सन्तोष सरलाई ट्याक्कसँगले ट्याक्क आमा यी हो बवाल छ होइन। अब यो मन त छ नि, तर के गर्नु, याङ हुनु पर्यो नि त। अनि त्यसै मन गरेर त भएन। बवाल छ। यस्तो यस्तो चिजहरू हाम्रो सन्तोष सरसँग छ डिजेआईको। ओ my God, ल बवाल छ। ट्याक्क यसो गर्दाखेरि अटोमेटिक मर्नुपर्ने हो।
त्यो अफ गरेको
अफ गर्नुभएको है। ल
त्यो, किनभने पोर्ट्रेट पनि बनाउनु पर्छ नि त बेला बेला।
ल चिया र बिस्कुट आयो। अब यसलाई हामीले खानुपर्ने हुन्छ। चिनी बिनाको चिया हो। यो यस्तो गर्ने, यसलाई भिजाउने यहाँ, अनि खाने। हलो हलो ठिक छ हजुर।
मेरो भाइ के छ खबर?
ठिक छ दाजु, के छ तपाईँको?
ठिकै छ यार।
सन्चै छु।
जग्गा कति बेचियो, कति रोपनी जति बेचियो?
कहाँको हो?
माथि हाइड्रो।
छैन नि हाम्रो त। सो गाइज फाइनल्ली सिजनको फल खानु भन्छ, त्यही भएर आज चाहिँ कटहर खाने भनेर हामीले निर्णय गरिरहेछ। सो हाम्रो सरले किनेर ल्याउनु भयो यो। सो यसलाई अब हामी अपरेसन गरेर यसमा कति दाना छ थाहा छैन, त्यो चाहिँ अब मभन्दा पनि हाम्रो सरले फोर्नुहुन्छ होला। अब यो फोर्नु पनि आउँदैन मलाई, थाल ल्याएको छु अनि यो काट्ने ल्याएछ, यसले मस्तसँगले काट्ने हो, मस्त खाने हो। ट्याक्क जिन्दगीमा फर्स्ट टाइम फोर्दैछु म कटहर। यो खासै हाम्रो गाउँतिर हुँदैन कटहर, अनि हाम्रो गाउँमा नभएपछि त खानेकुरो आउँदैन, त्यही भएर मलाई हल्का हल्का मनपर्छ क्या यो। अनि अब यो लोकेशलाई बोलाएको खानलाई यो आउँदैन, म त्यस्तो खाने हो, म त रक्सी खाने मान्छे हो भन्छ। ल आउनुहोस्, तपाईँ काट्नुहुन्छ होला यो,
लोकेश दाइ
लोकेश आउँदैन होला, तपाईँ निकाल्नुहोस् ल। यो यस्तरी काट्ने होइन त, हो त्यहाँ बसौँ न हुलाक लाइनमा कार्यक्रम अरे।
चोरहरूले खाने बेला
यो फेरि मलाई त फर्स्ट टाइम काटेको यार यो, यति हो।
यहीँबाट खाँदा नि हुन्छ हौ दाइ,
हजुर तपाईँको हातमा लाग्ने जस्तो छ,
हुन्छ दाइ, यहीँबाट खाँदा नि हुन्छ क्या। ल
यहीँ खाउँ हो, तान्दै बिग्रिया त हुँदैन होइन?
ए ल। हुँदैन दाइ,
लु खाउँ, तपाईँलाई भिडियोमा ल्याउँ हुन्छ नि।
ल है दाइ।
ल अब हामी कटहर खाँदैछौँ।
यो चाहिँ हाम्रो लोकेश दाईको भाग है,
ल यो लोकेशको भाग हो।
पाकेको रहेछ है दाइ।
मजाले पाकेको रहेछ, खतरा पाकेको रहेछ।
हजुर।
हामी दह्रो खाने हो आज। यो के फल होला है यस्तो? दाना सानो छ त।
भिडियो क्यामेरा किन
त्यसै आज मैले यो पुरानो बोर्डहरू सब क्लियर गर्दैछु गाइस है।
किन अरे मलाई चाहिँ नदेखाउनु हौ।
तपाईँ आउनु भएन, तपाईँ आउनु भएन। सो अनि यो पुरानो बोर्डहरू यो सब दिमाग खराब यस्तो झन्झट बोर्डहरू है यहाँनिर सब म क्लियर गर्दैछु। यहाँ यति मैले निकालिसकेँ। यता कबाडी यस्तो छ। हजुर ल ल ल तपाईँलाई देखाउँदिनँ नि।
मलाई चाहिँ नदेखाउनु।
कबाडी फोनहरू यस्तो बेचे कि यो उहिले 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 उहिलेदेखि यो सबै फ्याक्रोहरू चाहिँ यहाँनिर छ। यो फ्याक्रोहरूलाई चाहिँ सब अब म फोहोर गाडीमा लाउँछु, तर बिहिबार मात्रै आउँछ यहाँनिर। सो बेलुका हुन लागिसक्यो, यसो चिया सिया खाइयो, कटहर खाएर दाना यहाँनिर फ्यालिदिरहेछ। सो गाइज यस्तै छ गाइज अब जिन्दगीको गोरेटोमा। अब नेपाल भिएस बङ्गलादेशको अन्डर 20 म्याच हुँदैछ अहिले, अब त्यो हेर्छु म, फाइनल्ली मैले त्यो हेर्छु। तर कुन लिङ्कमा आउँछ अब म लोकेश साउजीलाई लिङ्क माग्छु। सो हाम्रो भ्लग हेर्दै रहनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। ल ल गाइज फाइनली अब पसललाई म बन्द गर्दैछु। बङ्गलादेश र नेपालको म्याच हेरेको माकुरी मलाई चित्तै बुझेन, नेपालीले खासै पाराले आएन खेल्नलाई। सो अब म जाने के होला भन्नु। ल सन्तोष सरहरू यहाँनिर आउनु भएको छ बाउ छोरा। अनि पसललाई मैले काँटी क्लोज हानिदिइसकेँ। अब हामी चाहिँ यसो चिया नास्ताको लागि भनेर बेलुका निस्किँदैछौँ। यो हाम्रो दोबाटो देख्न सक्नुहुनेछ, बन्द लगभग भइसक्यो बजार यस्तो छ। धेरै समयपछि म यहाँ चढ्नु कि के गर्नु सर? हजुर बाइक छैन मेरो त। ए चढ्नु लिफ्टमा। ल हामी अब तिनजना बाइकमा टाक्कसँगले जाँदैछौँ दोबाटोदेखि सर्टसँगले मस्तसँगले।
जाँदैछौँ खाजा नास्ता खानको लागि। सन्तोष सरले ड्राइभ गर्दै हुनुहुन्छ, ओस्मो अगाडि छौँ टुक्रुक्कसँगले उहाँले। अब दामी खिचिरहेछ, दामी खिचिरहेछ। नाइट मोटो भ्लगिङ है। ल गाइस फाइनली निकै दिन पछाडि रुगा लागेर छोडेको छैन मलाई। स्नो लियोपार्ड ल हामी यो ट्याक्सी काउन्टर, यो वीरेन्द्र चोकको मासतिर ट्याक्सी काउन्टरमा आयौँ, बाइक यहाँ बिसायौँ। अब हामी यहाँ मासतिर जान्छौँ। टक्क हाम्रो अड्डा छ नि त हो, बेलुका यसो चिया सिया नास्ता होइन सेकुवा खानलाई आएको फाइनली हामी चाहिँ। यो प्राचीन होटल रहेछ, तर यहाँ चाहिँ होइन, यतापट्टि प्राचीन त सेकुवा कर म निको चाहिँ कहिले भएन, एक महिना भइसक्यो। खोकी यस्तो चल्छ, स्वर खुलेको छैन गाइस, गाह्रो छ। ल आयो है बेलुकाको खाजा। यो चाहिँ सुँगुरको कान भन्छ, सेकुवा। फाइनली सेकुवा तिनजना छौँ, स्पेसल आयो। यसलाई अब मजाले बटार्ने हो कानलाई ट्याक्क है। पानी छ यहाँनिर, यसको लागि पनि आउँदैछ स्पेसल जुस। चाखी हेरौँ एकचोटि च्याट्टसँगले।
ए गाँठो रेकर्डै नगरेको घुमाउँदै ल।
चाखेँ ल सर मैले यो। ठिक छ ल। ल हामी अब खाजा नास्ता खाएर बेलुका निस्क्यौँ। ओइ अटिन पो कि क्या हो, अलिक धेरै खाइयो कि क्या हो। ल अब हामी फर्किँदैछौँ गाइस रुमतिर, ट्याक्सी काउन्टरबाट। लगभग कति बजिसक्यो आज, के लागिरहेछ गाइस, गाह्रो भइरहेछ। सो हामी एउटै बाइकमा तिनजना छौँ, किन भन्दा मेरो बाइक चाहिँ पर राखिरहेको छु, पुलिसले भेटायो भने त हामीलाई मार्छ होला। तर पनि हामी अब के गर्नु, इमर्जेन्सी भन्नु पर्यो नि त। भाइहरू त गएछन्। यहाँनिर मेरो बाइक भाइहरूले छोपिदिएछ, धन्यवाद भाइहरूलाई। अनि मेरो लोगो ए हानेछ हानेछ ल, पदम एस लिम्बू भ्लग्स है ल, हानेछ भाइहरूले, मस्तसँगले यहाँ छोपेको छ। सो अब रुम जाने, खाइहाल्यो। अब यति खाएपछि खाना खानु पर्दैन, मैले जाने सुत्दिने हो, त्यति हो मेरो काम गाइस। आज अलिक कपडा धुनु छ मेरो काम भनेको।